दर्शकवृन्द, यति बेला हामी बालुवाटार प्रधानमन्त्री निवासमा रहेका छौँ र मृतकका परिवारहरू यति बेला प्रधानमन्त्रीलाई भेट्नका लागि भित्र जाँदै हुनुहुन्छ र यता चाहिँ ठुलो भिड देखिराख्नु भएको छ र जो जेनजी आन्दोलनमा मृत्यु भएका सम्पूर्णका परिवारहरू यति बेला बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्नका लागि यहाँ आइपुग्नु भएको छ
अनिता गुरुङ,
र उहाँहरूले यसरी बोलाइराख्नु भएको छ।
हजुर,
र जसले जेनजी आन्दोलनका क्रममा गोली लागेर मृत्यु भएको थियो उहाँहरूको सम्पूर्ण परिवारहरू, श्रीमती, छोराछोरी, कसैका भने कसैका आमा बुवा आउनुभएको छ र यसरी नाम बोलाएर भित्र पठाइँदैछ। दृश्यमा तपाईँले देखिराख्नु भएको छ,
गणेश कुमार सारू,
किनभने धेरैजनाले ज्यान गुमाउनु भएको छ जेनजी आन्दोलनका क्रममा।
भोज कुमार थापा, शिशिर भट्ट,
उहाँहरू यसरी बालुवाटार प्रवेश गर्दै हुनुहुन्छ
केसी मुडाई, वीरेन्द्र सिंह मलाई।
र कसैको उपचारको क्रममा मृत्यु भयो भने कसैको
एकैछिन एक एक गर्दै आउनुहोस् है।
घटनास्थलमा मृत्यु भएको थियो र यहाँ ठुलो भिड देखिराख्नु भएको छ तपाईँहरूले। यो दृश्य बालुवाटार प्रधानमन्त्री निवास अगाडिबाट तपाईँलाई देखाइरहेका छौँ र यसरी सबैले नाम बोलाएर र आफन्तहरूलाई, आफन्त परिवारका एकजनालाई भेट्न पठाइरहेको अवस्था हो यो।
तपाईँहरू सबैजना अलिकति पछाडि गइदिनु है ब्रदर, तपाईँ अलिक पछाडि गइदिनुहोस् है, किनभने हामीले सहजीकरण गरिदिनुपर्छ, यत्रो गाडीहरू चलाउनु परिरहेछ, अलि हामी पछाडि गइदिउँ ल। अरू कोही छुट्टो भएको छ मृतकबाट? कोही हुनुहुन्छ? राजेश गोला,
यस्ता बुवाहरूको खुसी लुटिएको छ, तपाईँले देखिराख्नु भएको छ। उहाँ जस्तै बुवाहरूका धेरैका सपनाहरू, खुसीहरू लुटिएका छन्।
अनिस पराजुली,
दृश्यमा तपाईँले देखिराख्नु भएको छ।
निरज पन्त, सन्तोष राई, अर्जुन भट्ट,
उहाँहरू पक्कै पनि शहीद परिवारका आफन्तहरू रहनु भएको छ
अर्जुन भट्ट।
र यहाँ तपाईँले देखिराख्नु भएको छ। र यो दृश्य हो यति बेला प्रधानमन्त्री निवास बालुवाटारको दृश्य हो
ल तपाईँ सबैजना म सबै गइसक्नु भएन प्रदीपजी? कोही हुनुहुन्छ छुटेको मृतकबाट?
र यसरी नाम बोलाउँदै पठाइँदै गरिरहेको दृश्य हो। र
डबल नम्बर चाहिँ कोही हुनुहुन्छ छुटेकोबाट?
दृश्यमा जति देखिराख्नु भएको छ उहाँहरूले चाहिँ
ल यदि छैन भने, यदि हुनुहुन्छ भने म उहाँहरूलाई नम्बर दिन्छु मेरो, उहाँले कन्ट्याक्ट गर्नुहुन्छ, म भित्र बोलाउँछु। किन
र यहाँ देखिराख्नु भएको छ उहाँहरूका परिवारहरू यति बेला आए प्रधानमन्त्री निवास बालुवाटारमा आएर प्रधानमन्त्रीलाई भेटेर न्यायका लागि उहाँहरूले पहल गरिदिन अनुरोध पक्कै गर्नुहुनेछ।
यहाँ नाम बोलाएपछि म भन्दा होला, यहाँ पनि केही हुनुपर्छ है त। ल मेरो नम्बर
र तपाईँले यहाँ देखिराख्नु भएको छ सन्तोष विक उदयपुर, विमल बाबु भट्ट गोर्खा, त्यस्तै गरी प्रवीण कुलुङ सङ्खुवासभा, त्यस्तै गरी देशका धेरै ठाउँबाट ज्यान गुमाउनु भएको छ।
ल तपाईँहरूलाई इनकेस यस्तो पऱ्यो भने हामी भित्रबाट ठिक छ, मेरो नम्बर उहाँसम्म हुन्छ, उहाँ मलाई दिनु होला, किनभने मैले नम्बर अनाउन्स गर्दै गर्दा यो फेरि बाहिर अलिकति सेन्सिटिभ हुनसक्छ है। अब यहाँ हामी बिचमा पनि कोही झोलेहरू हुनसक्छ, कोही अराजकहरू हुनसक्छ है। त्यो कारणले गर्दाखेरि अलिक सेन्सिटिभ तपाईँलाई चाहिएको खण्डमा उहाँले दिनुहुन्छ। तपाईँहरू एकदमै संयमित भएर हामी जति सक्दो तपाईँहरूको मागलाई एड्रेस गर्छौँ। पहिलो एजेन्डा भनेकै हाम्रो मृतक र घाइतेहरूलाई चाहिँ सम्बोधन गर्ने हो है। त्यो कारणले गर्दाखेरि तपाईँहरू उहाँ हाम्रै लागि, यो देशको लागि बलिदान दिनुभयो उहाँले निस्वार्थपूर्वक। उहाँहरूलाई जुन किसिमको एउटा विपक्ष हत्या गरियो, यसको हामी चाँडोभन्दा चाँडो माग सम्बोधन गरेर तपाईँहरूलाई हामी जति सक्दो यसलाई चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ है त। हस् हस्।
र यहाँ तपाईँले दृश्यमा देखिराख्नु भएको छ उहाँहरूलाई। र यसरी तपाईँहरूले घाइतेहरू को अस्पतालमा उपचार भइरहेको छ भने मृतकका परिवारहरू यति बेला बालुवाटारमा पुगेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र ठुलो ठुलो सङ्ख्यामा यहाँ प्रहरी पनि परिचालन गरिएको छ र मृतकको परिवारहरू यति बेला बालुवाटारमा यसरी भित्र लगिएको छ र प्रधानमन्त्री सुशीला कार्कीसँग उहाँले पक्कै पनि भेट्नुहुनेछ। र पहिलो प्राथमिकता र अहिलेको यो स्थितिमा पक्कै पनि जसले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका छन् र उनीहरूको आवाज सुन्ने नै रहेको छ। र यहाँ चाहिँ यो दृश्य बालुवाटार अगाडिको दृश्य हो।
कति पीडा भएको छ परिवारहरूलाई भनेर तपाईँ सबैजना ब्रदर योमा चाहिँ भिडभाड नगरिदिनु न है, अलिक पछाडि गइदिनु न है। दिनेश चौलागाई को हुनुहुन्छ? दिनेश चौलागाई, अभिषेक चौलागाईको तर्फबाट अभिषेकजी मृतक हुनुहुन्छ, उहाँको प्रतिनिधि दिनेश चौलागाई को हुनुहुन्छ? उहाँ नभए चन्द्रबहादुर सुवेदी हुनुहुन्न है। अनिल भट्ट, विमल भट्टको बुवा हो हजुर, मामा। ल हुन्छ हुन्छ, जानुहोस्। ए हस् हस् हस्। मुकुन्द श्रेष्ठ, मुकुन्द श्रेष्ठ मृतक श्रीकृष्णको तर्फबाट आउनुहुन्छ।
यति बेला हामी बालुवाटारमा रहेका छौँ, प्रधानमन्त्री निवास अगाडि रहेका छौँ। यहाँ चाहिँ एक एक शहीद परिवारलाई एक एक गरी बोलाइँदै भित्र प्रधानमन्त्रीलाई भेट्न पठाइँदैछ।
कलम छ, कलम कलम, किनभने को जानुभयो को जानु भएन त्यो सजिलो हुन्छ।
दृश्यमा तपाईँले देखिराख्नु भएको छ। हजुरको नाम के?
मेरो कमल श्रेष्ठ, ए बाह्र विषय सिन्धुपाल्चोकको हजुर। मेरो भतिजा यहाँ।
हजुर चाहिँ मृतकको नाम के हो र यहाँ अहिले बालुवाटार अगाडि हुनुहुन्छ, के माग लिएर आउनुभयो यहाँ?
हजुर।
यहाँ चाहिँ बालुवाटार अगाडि हुनुहुन्छ, मृतक बाबुको नाम के हो, कति वर्षको हुनुहुन्छ?
ए मेरो बाबुको नाम चाहिँ अब यो के अरे श्रीकृष्ण श्रेष्ठ बोलाउने नाम थियो होइन। उसको चाहिँ अब रियल नाम चाहिँ भित्रको चाहिँ योगबहादुर श्रेष्ठ छ क्या तपाईँको। त्यो नामले गर्दा नि अलिक दुःख पायो क्या तपाईँको हामीले।
ए दुःख पाउनुभयो।
अब अहिले चाहिँ तपाईँको सचाएर अलिक पठाइरहेको छ। उसको ब्राकेटमा चाहिँ उहाँ 22 वर्षको थियो हजुर।
कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ? 22 वर्षको। अहिले प्रधानमन्त्री कार्यालय अगाडि आउनु भएको छ, के माग लिएर आउनु भएको छ? प्रधानमन्त्री जो अहिले महिला प्रधानमन्त्री पाएको छ देशले, के माग छ तपाईँहरू?
हाम्रो माग चाहिँ तपाईँको हामी सबै यो मृतकहरूको सबै एउटै छ होइन, कुनैले फरक फरक कुनै गरेको छैन। हाम्रो माग चाहिँ जे होस् अब दोषीलाई कारवाही हुनु पऱ्यो होइन। जे होस् अब यो मृतकले चाहिँ अब राम्रो अब शान्ति पाउनु पऱ्यो, शहीद घोषणा हुनु पऱ्यो, त्यो नै हाम्रो ठुलो।
तपाईँहरू माग यही हो। तपाईँ भतिज भन्नुभयो है?
मेरो भतिज, मेरो छोरा।
भित्र गएर आउनुभयो तपाईँ?
हजुर, यो भित्र त खै हामीले जान्दैन, मेरो अर्को एउटा भाइका जानुभएको छ।
भित्र गएर आउनु अर्कोलाई पठाउनु भएको छ। ए।
गुमाउनु भएको छ। उहाँसहित एकजना बहिनी र बाबु आफै र श्रीमतीहरू जम्मा चाहिँ चारजना परिवार यहाँ काठमाडौँको पुरानो बानेश्वरमा एउटा डेरा गरेर एउटा सुनचाँदी सम्बन्धी कार्य श्रमिक गरेर बसिरहेको अवस्थामा उहाँको चाहिँ एउटा बलिदान भएको छ, शहीद हुनुभएको छ। यसको निमित्त सम्पूर्ण चाहिँ सरकारवाला निकायहरू सरकारले चाहिँ मध्ये नजर गरेर सम्मानका साथ उच्च मूल्याङ्कनमा राखेर यो श्रमिक समुदायलाई पनि त्यो ठाउँमा त्यो श्रमिक वर्ग पेसावरलाई पनि त्यो स्थानमा राज्यको स्थानमा राखेर मात्रै न्याय हुन सक्छ भन्ने हाम्रो ठम्मै छ। किनभने अरूले बोल्दै आए, भाषण दिए, गरे, अब त्यो भाषणको कुराले होइन। अब हामी सँगसँगै जब तक कार्य न्यायमा आउँदैन, जब तक चाहिँ हामी त्यस ठाउँमा चाहिँ पुगेर चाहिँ हुँदैनौँ, त्यति बेलासम्म चाहिँ न्याय पाउँदैन भन्ने खालको लिएर हिँडेछौँ। अहिले पनि चाहिँ बाबा चाहियो, बाबाको न्याय चाहियो भनेर हिँड्दैछौँ। हामी त्यो न्यायमा छौँ। यिनीहरूलाई हामी जहिले पनि पिछडिएको अवस्थामा, जहिले पनि यो श्रमिक वर्गहरूलाई तल्लो स्तरमा राख्दै हिँड्ने, हेप्याते प्रयुक्तमा भिआइपी गाडी चढ्ने, हुन्ने कुद्ने सब महाजन भएर चाहिँ हिँड्दै जाने क्रममा आज राज्यले त्यो बलिदान रगत दिँदै गर्दामा त्यो राज्यको तर्फबाट पनि यो श्रमिकलाई चाहिँ त्यो राज्यको निकायहरूमा चाहिँ सर्वोच्चमा राख्नुपर्छ र सँगसँगै भएर चाहिँ यो र मात्रै न्याय पाउन सक्छ भनेर हामीले चाहिँ त्यो गरेका छौँ। तबसम्म मात्रै हाम्रो यो सब उठ्छ जबसम्म चाहिँ यो न्याय हुँदै हाम्रा मागहरू पुरा हुन्छन्। हामी एउटा टिमसहित बनाएर चाहिँ संयुक्त रूपमा चाहिँ मृतक परिवारसहित हिँड्दैछौँ। त्यही नै म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैले पनि साथ सहयोग गर्नुभएको छ र हाम्रो आवाजलाई चाहिँ प्रस्फुटन गरिदिनु भएको छ। तपाईँहरूले हाम्रो आवाज पुर्याउनुहुन्छ।
उहाँ चाहिँ कति कति वर्षको हुनुहुन्थ्यो उहाँ?
उहाँ 10 वर्ष हुनुहुन्छ, उहाँ 29, बाबु 10 वर्ष, सन्तोष विश्वकर्मा चाहिँ 29 वर्ष हुनुहुन्छ।
ए बाबु चाहिँ 10 वर्षको, 29 वर्षको हुनुहुन्थ्यो। उहाँले के गोली लागेरै उहाँको
गोली ल्याएर बानेश्वरमा चाहिँ पेटमा गोली लागेको छ। यस्तोमा हेर्नुहोस्, ताकी ताकी हानेको अवस्था छ, ताकी ताकी हानेको छ, पेटमा गोली लागेको अवस्था छ र हस्पिटल लाँदा लाँदै चाहिँ उहाँको अन्त स्पोटको चाहिँ डेड भएर अवस्था पुगेको छ।
धनीको नाम
राष्ट्रिय ट्रमा सेन्टरमा चाहिँ हामीले त्यो गर्दै गर्दा त्यसमा चाहिँ मृतक घोषणा चाहिँ भयो। यहाँ हामीले बोकेर हिँडेका छौँ यिनीभएकोलाई। यो मृतक रहेछ, गोली लागेर चाहिँ मृत्यु भएको छ।
सर्टिफिकेट आए।
यो बर्थ सर्टिफिकेट चाहिँ राष्ट्रिय ट्रमा सेन्टर दिएको छ। हामी चाहिँ यो सबै हामीले छ। अर्को कुरा चाहिँ यस्ता ऊ जस्तै, ऊ त मऱ्यो मऱ्यो, ऊ जस्तै चाहिँ थुप्रै चाहिँ कैयौँ लाखौँ बालबच्चाको भविष्य बर्बादमा नहोस्। आगामी दिनमा पनि जो जो शासक प्रश्न आए तापनि हामी त्यसलाई चाहिँ सिउँदो नपुछियोस्, काख नरियो, कोख नरियोस् भन्न चाहन्छौँ। यही जानकारी हुन्छ।
हस्, अन्तिममा बाबु के भन्नुहुन्छ? न्याय चाहियो, बाबाले न्याय पाउनुपर्छ है,
बाबा चाहियो, बाबा चाहियो भन्छ, न्याय दिन्छ।
बाबा चाहियो भन्नुहुन्छ, पीडा छ। हस्, धेरै धेरै धन्यवाद। हस्।
हस्, धन्यवाद।
कति 29 वर्षको भन्नुभयो है?
मेरो शहीद हुनुभएको 29 वर्ष।
उसको भाइ, उहाँ चाहिँ बुवा है? कति भाइ बहिनी छ?
हजुर, एकजना हो बाबु, अनि छोरी छ।
कति भाइ बहिनी छ? बाबु एक्लै हो तिमी?